Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान, किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी पाँच दलीय गठबन्धन, यो सरकार साँच्चीकै निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा, प्रदेशमा, सङ्घको निर्वाचनमा चुनावी तालमेलको साथमा जान सक्छ त? त्यो आधार तय भयो त? मापदण्ड के के हुन सक्छ? चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई यो सरकारले अथवा यो गठबन्धनले कसरी लिएको छ त? आज एमाले अध्यक्ष केपी शर्मा ओलीले कटाक्ष गर्नुभएको छ राजनीतिक प्रतिवेदनमाथि र भन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टीलाई कब्जा गर्न प्रचण्ड र माधव नेपालले चाहनु भएको थियो, त्यसैले मैले संसद विघटन गरेँ भनेर भन्नुभएको छ। वास्तविकता के हो त? आज हामी यसबारेमा गहिरो गएर समीक्षा गर्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव र पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू चुनावमा सँगै जाने कि एक्लै एक्लै जाने, ठ्याक्कै भन्नुहोस् है, आज खुलासा गर्नुहोस्।
पहिला त हामी सँगै जान चाहन्छौँ। सहयात्री दलले चाहिँ मानेन भने त एक्लै जानु पर्यो।
कङ्ग्रेसले तपाईँलाई सँगै लिएर जान्छ जाँदैन, तपाईँलाई के लाग्छ?
मलाई सँगै लिएर जान्छ भन्ने लाग्छ।
शेरबहादुर देउवा र तपाईँहरूको बिचमा वार्ता भइरहेछ,
मजासँग भएको छ।
माधव कुमार नेपालले एउटा प्रस्ताव गर्नुभयो, एमाले जितेको ठाउँमा हामीलाई दिनुहोस्, हामी पराजित गरिदिन्छौँ। हिजो
हामीले त्यो प्रयोग गरिसकेका छौँ। हिजो राष्ट्रिय सभाको चुनावमा हामीले त्यही खालको गऱ्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामीलाई त्यो गरियोस् भनेर भन्ने खालको कुरा हो। त्यो त हाम्रो मात्रै आग्रह र मागले हुने कुरा होइन। पाँच दलीय गठबन्धनको आवश्यकताले पनि त्यो ठाउँमा हामीलाई लैजान पर्यो। मूल रूपमा चाहिँ नेपाली कङ्ग्रेसभित्रको कुरा पनि मिल्नु पर्यो। नेपाली कङ्ग्रेसका केही साथीहरू चाहिँ अलिकति उत्ताउलो कुराकानी गरिराख्नु भएको छ, मिलेर जानु हुँदैन।
कङ्ग्रेसले भनिरहेको छ किन बोकेर हिँड्ने माधव कुमार नेपाल र प्रचण्डलाई, उहाँहरू एक्लै एक्लै गए भइहाल्यो नि, हैसियत हेर्ने।
त्यो चाहिँ वास्तवमा त्यो त्यसरी अरूलाई त्यसरी हैसियत त्यसरी अन्डरमाइन गर्ने खालको कुराहरू चाहिँ किमार्थ पनि कसैको लागि सुपाच्य हुने र त्यो सम्मानजनक कुरा नै होइन। र मूल रूपमा चाहिँ नि यो गठबन्धन किन बनेको त तपाईँ त धेरै प्रतिगमन विरोधी आन्दोलनमा हामी सँगसँगै हुनुहुन्छ। त्यस कारणले दुई दुई पटकसम्म चाहिँ संसद विघटन गरेर जब प्रतिगमनको चाहिँ बाटो अख्तियार गरे केपी ओलीले, उसको त्यो हरकतको विरुद्धमा एउटा गठबन्धन बन्न परेको हो। र केपी ओलीभन्दा चाहिँ एक कदम प्रगतिशील, अग्रगामी र क्रान्तिकारी विचारै राख्ने शेरबहादुर देउवाजी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मूल रूपमा शेरबहादुरज्यूको नेतृत्वमा
शेरबहादुर देउवाप्रति तपाईँलाई विश्वास छ, उहाँले गठबन्धन टुटाउनुहुन्न, सँगै लिएर जानुहुन्छ।
विश्वास छ। किनभने नि त्यो एउटा त राष्ट्रिय आवश्यकता हो, अहिले गठबन्धन कायम गर्नुपर्ने। अघि पनि तपाईँले प्रसङ्ग ल्याइसक्नुभयो, केपी ओलीको दम्भ घमण्डलाई परास्त गर्ने र केपी ओलीलाई धुलिसात गर्ने हो भने गठबन्धन कायम हुनै पर्दछ। यो कुरो राम्ररी नेपाली काङ्ग्रेसलाई थाहा छ र त्योभन्दा पनि नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई थाहा छ।
अनि शेरबहादुर देउवा पनि त पार्टीभित्र दबावमा हुनुहुन्छ नि त, तपाईँले हेर्नु भएको छ, एक्लै एक्लै जानुपर्छ,
दबाब त किन हुँदैन थियो? दबाब विभिन्न मान्छेहरूका होइन आग्रह।
नारी सामने जनतामा जाने अग्नि परीक्षामा।
लोकतन्त्रमा चुनाव भनेको एउटा यस्तो चिज हो कि वास्तवमा जनादेश लिने सुवर्ण अवसर हो, पार्टी सङ्गठन गर्ने पनि सुवर्ण अवसर हो। त्यस कारणले गर्दाखेरि चाहिँ जाँदाखेरि त सिङ्गलै एक्लै एक्लै जाने खालको कुरा नै सबभन्दा राम्रो हुन्थ्यो। तर अहिलेको परिस्थिति भनेर भनेको त्यस्तो छैन, होइन। गठबन्धन जे खालको कारणले बन्नु पर्यो अथवा जुन विशिष्टतामा नेपालको सन्दर्भमा चाहिँ गठबन्धन बन्यो त्यसको औचित्य अहिले पनि आवश्यक कायम छ र तिनै तहको चुनावमा गठबन्धन कायम गर्नुपर्छ भन्ने मान्यता हो। किनभने त्यसको सुरुवातकै दिनमा पनि गठबन्धन बनेकै बेलामा पनि त्यो खालको कुराको अन्डरस्ट्यान्डिङ भएको थियो।
होइन, तपाईँले एक्लै एक्लै चुनावमा गएर हेर्नुहोस् न एकपटक, जनताले तपाईँलाई कति साथ दिन्छन्।
केही फरक पर्दैन, केही फरक पर्दैन। हामीलाई त हामीलाई त एकीकृत समाजवादीको हैसियत के छ भन्ने ऋषिजी तपाईँको जनता जान्न चाहन्छन्, यसमा लाखौँ जनताले हेरिराख्नु भएको छ अहिले।
जान सक्छ एक्लै समाजवादी, त्यो हैसियत छ तपाईँहरूमा?
मैले झुट कुरा बोल्नु मिल्दैन। हामी त चाहिँ के भने नयाँ चुनाव चिन्ह लिएर के चाहिँ जनताको बिचमा पहिलोचोटि जाँदैछौँ र यसमा जनता भनेर भनेका जीवित भगवान हुन्, पानी दुधको दुध छुट्याउन सक्छन्, राजहंस जस्ता हुन् र कमसेकम पनि केपी ओली भन्दा चाहिँ समाजवादी चाहिँ असल हो, यसका नेताहरू केपी ओली भन्दा चाहिँ असल हुन् भन्ने अर्थमा होइन, त्यसरी चाहिँ विश्लेषण गरेर हामीलाई जनताले मत हाल्छन्। केपी ओलीको विकल्प अर्को केपी ओली चाहिँ मान्छेले रोजेका छैनन्।
त्यसो केपी शर्मा ओलीले माधव नेपालको तुलना गर्दा राम्रो नेता को त?
माधव नेपाल अब अहिले हरेक हिसाबले हेर्नुहोस्, अब माधव नेपालको पृष्ठभूमि तपाईँलाई पनि मनपर्ने नेता माधव नेपाल नै हो।
कसरी?
माधव नेपालले पनि तपाईँलाई खुब मन पराउनुहुन्छ, त्यो हिसाबले तपाईँले धेरै कुरा जान्नुहुन्छ। राति 2 बजे पनि पानी परिरहेको बेलामा छतमा गएर के चाहिँ तपाईँले चाहिँ माधव नेपालको अन्तर्वार्ता ल्यायो भन्ने कुरा एक दर्जनभन्दा बढी पटक चाहिँ उहाँले दोहोऱ्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने उनको इमान्दारितामा कहीँ प्रश्न छ र? जहाँसम्म चाहिँ केपी ओलीको कुरा हो र केपी ओलीको चाहिँ उनले वामपन्थीहरूलाई विरलै प्राप्त हुने यो विश्वमै चाहिँ विरलै घट्ने घटना हो। नेपालमा 2/3 सरकारको नेतृत्व गर्ने जो अवसर प्राप्त गरे, तर दुर्भाग्यवश केपी ओलीलाई त्यो 2/3 बहुमत पचेन। के अरे बोकाको मुखमा कुपेन्डो नटा जस्तो खालको स्थिति बन्यो। तर माधव नेपालको कुराकानी गर्दाखेरि माधव नेपाल यसरी कहिले पनि प्रश्न उठाउनु पर्ने ढङ्गले प्रश्न उठाउने ठाउँमा रहनु भएन।
होइन, माधव कुमार नेपालको भनाइ के छ भन्दाखेरि केपी शर्मा ओलीलाई पत्ता साफ गर्नुपर्छ। केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि आगामी निर्वाचनमा एक्लै जाँदाखेरि प्रचण्ड र माधव कुमार नेपालले 0 सिट जित्नुहुन्छ, एक सिट पनि नजित्ने।
त्यो एउटा अहङ्कारी मान्छेले अहङ्कारी मान्छेको अभिव्यक्तिका बारेमा नि यति धेरै विश्वस्त हुनु जरुरी छैन ऋषिजी। उहाँलाई पनि थाहा छ, उहाँले त्यो कुरा अभिव्यक्त गरिरहँदाखेरि चाहिँ किन खिसीखिसी हाँसे जस्तो गर्नुहुन्छ, किन खिसी टिउरी गरे जस्तो गर्नुहुन्छ, किनभने आफैलाई विश्वास छैन। जिरो हुने पालो त आफ्नो हो भन्ने कुरा उहाँलाई राम्ररी थाहा छ। जबकि 2/3 हाराहारीमा पुगेको सरकारलाई तिलाञ्जली दिनेले दुई दुई पटकसम्म चाहिँ विघटन गरेर संसदलाई कमजोर बनाउने, संविधानलाई चाहिँ कमजोर बनाउने, संहितालाई कमजोर बनाउने तत्त्व हो। त्यो तत्त्वलाई फेरि जनताले चाहिँ खोजी खोजी भोट देलान्। उसलाई भित्रै के काउकुती लागिरहेको छ भनेर भन्दा नि यो पटकको चुनावमा धुलिसात हुने चाहिँ मेरै पालो हो भन्ने उसलाई लागेको छ। त्यस कारणले गर्दा उनले के भन्नु पर्यो त भनेर भन्दा अर्कालाई भन्नु पर्यो, अर्काको धुलिसात हुने भनेर भन्नु पर्यो, होइन? हामी बस्न किन नसकेको चाहिँ केपी ओलीसँग भन्ने कुरा त सहज रूपमा जनताले जानेकै छन् नि।
होइन, केपी शर्मा ओलीको चित्त दुखाइ छ नि त। माधव कुमार नेपाल र प्रचण्डले मेरो सरकार ढालेको हो, जसरी हुन्छ धुलो चटाउँछु निर्वाचनमा, पत्ता साफ गराउँछु, निमिट्यान पारिदिन्छु।
दुईटा कुरा यसमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। केपी ओलीले यसरी भन्नुपर्ने कुरा चाहिँ यो सन्निपातको ज्वरोले बरबराइसके पछाडि त्यो बरबराहटमा मान्छेले के भन्छन् के भन्दैनन् त्यतापट्टि नजाउँ। तर सत्य कुरा चाहिँ के हो भनेर भन्दाखेरि दुई दल किन मिल्न आए अथवा चाहिँ उनीहरूले चुनावी गठबन्धन किन गरेका थिए? नेपाली कङ्ग्रेससँग चाहिँ नेपाली कङ्ग्रेसलाई परास्त गर्ने एउटै मात्र बाटो भने तत्कालीन अवस्था 74 सालमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले तत्कालीन अवस्थामा चाहिँ चुनावी गठबन्धन गरे, हो कि होइन? स्थानीय चुनावमा त नेपाली काङ्ग्रेस र माओवादीकै गठबन्धन थियो नि त। त्यसबाट त्यसको परिणामले चाहिँ झस्केर केपी ओलीले आफूलाई प्रधानमन्त्री बन्ने खालको एउटै मात्र बाटो सुनिश्चित गर्ने हो भने माओवादीसँग गठबन्धन गर्नुको अर्को विकल्प थिएन, त्यस कारणले गरे। र त्यो गठबन्धन गर्ने सुरुवातकै दिनमा उनीहरूको बिचमा के थियो त भनेर भन्दा एउटा चाहिँ उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ थियो। त्यो अन्डरस्ट्यान्डिङ भनेर भनेको चाहिँ पछि तमसुक गर्ने, पार्टी मिलाउने अनि आदि आदि बाँडेर खाने, काले काले मिलेर खाउँ भाले भन्ने, 2.5 वर्ष 2.5 वर्षको गर्ने उनीहरूको योजना थियो। त्यसै अनुसार चाहिँ केन्द्रीय कमिटीका हामी कसैले पनि थाहा नदिकन अप्रत्याशित रूपमा पार्टी एकता भयो 2075 जेठ 3 गते। ल ठिकै छ, राम्रै छ भनेर के चाहिँ हामीले भन्यौँ। अब त्यसमा कुनै प्रश्नै गरिएन, तर टिक्न त सक्नु भएन। हुँदा खाँदाको पार्टीलाई नेकपालाई चाहिँ अदालतले पहिला दुई टुक्रा बनाइदियो, नेकपा एमाले र नेकपा माओवादी केन्द्र। अनि पछि नेकपा एमाले पनि उहाँले टुक्र्याउनु भयो, होइन? स्वाभाविक रूपले हामीले विद्रोह गरेको
तर आफ्नै सरकार ढाल्ने अपराधी हो माधव कुमार नेपाल भनेर भन्नुहुन्छ केपी शर्मा ओली।
हो। उहाँको ठाउँबाट त्यो भन्नु, किनभने मान्छेलाई त त्यो त नराम्रो शरीर सुटिया छ नि। पाए माधव नेपाललाई चाहिँ नि भकर्नुहुन्छ उहाँले जस्तो लाग्छ मलाई, सक्नुहुन्न र छोटे खालको कुरा हो
सम्पूर्ण रिस त माधव कुमार नेपालमाथि पोख्नु भएको छ उहाँले।
छ। कारण के त भनेर भन्दा माधव नेपाल नै यो सबै खालको कारण हो भनेर हो पनि फेरि एउटा सत्य कुरा। जस्तो गठबन्धन चाहिँ बन्ने खालको कुरा र अहिलेको गठबन्धन बन्ने त्यो खालको विश्वास दिलाउने खालको कुरा, देउवाजीलाई यो गठबन्धनमा ल्याउने, नेपाली काङ्ग्रेसलाई ल्याउने खालको कुरामा यसको मुख्य आर्किटेक्ट माधव नेपाल नै हो। किन त भनेर भन्दाखेरि नेकपा एमाले भित्र माधव नेपाललाई कुनै स्पेसै भएन, होइन? केपी ओलीले काहीँ एउटा कुना छेउमा पनि बस्न दिने खालको स्थिति भएन, होइन? रुँदा कराउँदा पनि चाहिँ के भन्दाखेरि कुनै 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 सुनवाई हुने खालको कुरा नभइसके पछाडि उहाँले विद्रोह गर्नुको चाहिँ अर्को विकल्पै थिएन। विद्रोहीले विद्रोह गरिरहँदाखेरि चाहिँ स्वाभाविक रूपले आफ्नो विरासत त समाप्त भयो नि त। उहाँको त उहाँ त
किनभने सत्ताबाट केपी शर्मा ओलीलाई बाहिर आएको त माधव कुमार नेपालले हो।
हामीले नै हौँ, माधव नेपाल मात्र होइन, होइन?
तपाईँले पार्टी नफुटाएको भए त केपी शर्मा ओली प्रधानमन्त्री भइरहनुहुन्थ्यो।
अनि फुटाएको होइन, विद्रोह गरेको, यसलाई अलिकति सुधारेर भन्नु पऱ्यो।
तर केपी शर्मा ओलीको भनाइ छ चोइटेर गएका हुन् उनीहरू, कहाँ भित्र गएर हुन्।
देखुन् न त अब चुनावमा चोइटेकाहरूले चोइटाले के गर्दछ र मूल चाहिँ के भने खामोले के गर्छ भनेर भन्ने खालको कुरा नि।
अब उहाँ चाहिँ
तपाईँहरूलाई पनि जनतामा जाँदाखेरि प्रश्नहरू त धेरै सोध्छ नि त होइन?
हामीलाई पनि सोध्छन्, उनलाई 90वटा क्वेसन सोध्छन् जनताले भनेर भने हामीलाई 10वटा मात्र सोध्छन्।
किन भन्दाखेरि आफ्नै सरकार गिराएर किन आयो तिमीहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर?
उसलाई के गर्छन् त? उसलाई के गर्छन्? केपी ओलीहरूलाई चाहिँ के चाहिँ राम्रोसँग चाहिँ जनताहरूले चाहिँ भोट दिने, एकदमै चाहिँ ल आयो भनेर चाहिँ एकदम रातो कार्पेट बिछ्याउँछन् नेपाली जनताले। किन आयो भनेर त सबभन्दा पहिलो त प्रश्न त केपी ओलीलाई गर्छन् होला नि। 2/3 सरकार टिकाउन नसक्ने होइन, हिजो चाहिँ 9 महिना सरकारमा मनमोहनजीले नेतृत्व गर्दाखेरि त्यत्रो चाहिँ के भने लोकप्रिय खालको कार्यक्रम गर्न सक्ने, अहिले 2/3 शक्तिशाली सरकार बनाएर 3 वर्ष बस्दाखेरि पनि सिनको भात नसक्ने, ढलेको लोटा उठाउन नसक्ने, अनि के भनेर आछौ त भनेर जनताले प्रश्न गर्दैनन्? हो, हामीलाई चाहिँ के भन्दाखेरि हुँदा खाँदाको पार्टीमा किन सँगै बस्न सकेनौ भनेर जनताले प्रश्न चाहिँ गर्छन्।
आज पनि केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन स्पष्ट रूपमा भन्नुभएको छ, अबको निर्वाचन भनेको परमादेश र जनादेशको बीचको जन्म सङ्ग्रह हो, एमाले चुनाव जित्नुपर्छ।
हामी पनि भन्छौँ यो चुनाव महा चाहिँ समर हो यो, होइन, ठुलो चाहिँ के भन्दाखेरि घमासानको युद्ध हुन्छ प्रतिगमन र अग्रगमनको बिचमा। प्रतिगमनको मतियार केपी ओली हो, अग्रगमनको चाहिँ नेतृत्व गर्ने र त्यसको अगुवाई गर्ने हामीहरू हौँ। र स्वाभाविक रूपले अग्रगमनकारी शक्ति र प्रतिगमनकारी शक्तिको बिचमा यो युद्ध हुन्छ, महाभारतको युद्ध जस्तै। र प्रतिगमनकारीहरू हो, प्रतिगमनकारीहरूले नराम्रोसँग परास्त हुनुपर्दछ र त्यो असत्यको पराजय जस्तै हो।
त्यसो आगामी निर्वाचन भनेको महाभारतको युद्ध जस्तै हो,
र स्वाभाविक रूपले चाहिँ नि यो चाहिँ के भने प्रजातन्त्र जोगाउने, मुलुकको चाहिँ नि रक्षाका लागि चाहिँ नि आफूलाई समर्पित गर्ने, दुई दुई पटकसम्म चाहिँ संसद विघटन गरेर जुन खालको स्थिति सिर्जना गरेको थियो, लाखौँ लाख नेपाली जनता, करोडौँ करोडौँ नेपाली जनतालाई सडकमा लगेर भए पनि आन्दोलन गरेर जनआन्दोलनको सहायताले अनि कानुनी लडाइँ पनि लड्यौँ, स्वाभाविक रूपले हो। त्यो कानुनी लडाइँमा पनि हामीले जित हासिल गऱ्यौँ र त्यसरी चाहिँ नि जोगाएको प्रजातन्त्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो सत्य र असत्य बिचकै लडाइँ हो।
सत्य र असत्य बीचकै लडाइँ हो आगामी निर्वाचन भनेको। केपी शर्मा ओलीलाई पराजित गर्न सक्नुहुन्छ तपाईँले?
गजबसँग सकिन्छ, गजबसँग सकिन्छ।
एमाले आज देशको शक्तिशाली पार्टी हो नि, सबभन्दा ठुलो पार्टी हो नि,
शक्तिशाली हिजो थियो, शक्तिशाली हिजो थियो।
आज पनि शक्तिशाली पार्टी
केपी ओलीको दम्भ घमण्ड चाहिँ को कारणले गर्दाखेरि त्यो पार्टी भित्रभित्रै कमजोर भएको छ। त्यो आज कसैले पनि देखेको छैन, चुनावमा देखिन्छ।
चुनावमा देखिन्छ, परिणाम आउँछ।
किनभने जनता, मैले भनिहालेँ, जे
तर एमालेमा प्रवेश गर्नेहरूको लहर छ नि, तपाईँलाई थाहा छ?
त्यो लहर त्यो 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 हाम्रो पार्टीमा पनि लहर छ।
लगातार पार्टी परित्याग गरेर अरू पार्टी परित्याग गरेर एमालेमा।
हाम्रो पार्टी एकीकृत समाजवादी पार्टीमा पनि प्रवेशको लहर छ। मैले आफैले पनि कैयौँ एमालेका मान्छेलाई प्रवेश गराएको छु भनेपछि लहर कतापट्टि छ? हामीपट्टि पनि छ। हामीपट्टिको लहर चाहिँ कस्तो छ भन्दाखेरि साना वामपन्थी दलहरू पनि हामीसँगै मिसिरहेका छन् र नेकपा एमालेको पनि ठुलो पङ्क्ति हामीतिर मिसिरहेको एउटा स्थिति छ नेकपा एमालेलाई छोडेर। तर अब नेकपा एमाले चाहिँ कहिले कहिले अब यहाँ चाहिँ अनेक खालको चाहिँ तामझाम गरिरहेको छ। कहिले कहिले हिरोइन ल्याएर प्रवेश गराएको छ, कहिले कहिले कसलाई ल्याएर प्रवेश गराएको छ। हामीले चाहिँ कमसेकम पनि त्यो गरेका छैनौँ। त्यो चाहिँ हो।
त्यसमा मलाई के बताउनुहोस्, आगामी निर्वाचनमा तपाईँहरू पाँच दलले गठबन्धन गर्दै मापदण्ड के बनाउनु त, कसरी जाने त?
मापदण्डको कुरा चाहिँ के छ भन्दाखेरि हामी पहिला भएको छ, पहिला अब ऋषिजी हिजोको कुराकानी गरौँ।
अब छलफल त सुरु भएको छ,
हिजो तीन दलका नेताहरू बसेर सैद्धान्तिक कुराहरू गर्नुभयो र सैद्धान्तिक कुरा के छ भनेर भने सैद्धान्तिक कुराहरूमा चाहिँ अब गठबन्धन, पहिलो कुरा गठबन्धन जोगाएर जाउँ, निरन्तरता दिउँ र तिनटै चुनावमा त्यो तालमेलै गरौँ, तिनटै चुनावमा जाउँ।
सैद्धान्तिक कुरामा के के आयो ठ्याक्कै भन्छु। गठबन्धनलाई निरन्तरता दिने, तालमेलै गर्ने,
दोस्रो कुरा भनेर भनेको अहिले महानगरको बारेमा पहिला कुराकानी गरौँ। तेस्रो कुरा भनेर भनेको 11वटा उपमहानगरपालिकाको बारेमा कुराकानी गरौँ। त्यो मोडालिटी चाहिँ कस्तो हुनसक्छ भन्ने खालको कुरा।
मोरालिटी कस्तो हुनसक्छ ठ्याक्कै भन्छु।
मोडालिटीको उहाँहरूले विभिन्न मोडालिटीमा कुराकानी गर्नुभयो। जस्तो हाम्रो पार्टीका अध्यक्षले नै एउटा प्रस्ताव राख्नुभएको भन्ने कुरा आएको छ। उहाँ हुन त उहाँसँग मैले भेटेको छैन,
बाहिर आइसकेको छ, समाचार बनिसकेको छ, एमाले जितेको सबै ठाउँमा एकीकृत समाजवादीलाई दिने,
मैले कुराकानी गरेको छैन। त्यो चाहिँ के भने नैसर्गिक अधिकार भने जस्तो कुरा हो क्या त्यो।
कसरी तपाईँहरूको नैसर्गिक अधिकार हो?
होइन होइन, सुन्नुहोस् न, होइन होइन होइन, प्राकृतिक न्यायको कुराले गर्दाखेरि चाहिँ नि आजको त नेकपा एमाले छैन नि त पाँच दलीय गठबन्धनमा।
अब सबै ठाउँमा एमाले जितेको ठाउँमा तपाईँलाई दिने
नेकपा एमालेको ठाउँमा त नेकपा एकीकृत समाजवादी छ। त्यो अर्थमा नेकपा एकीकृत समाजवादीले त्यस ढङ्गको माग राख्नु अस्वाभाविक होइन। तर अब यो चाहिँ के भन्दाखेरि शक्ति पनि हेर्न पर्यो, स्ट्रेन्थ भन्छ नि, त्यो स्ट्रेन्थ पनि हेर्नु पर्यो, स्थानीय विशेषतालाई पनि हेर्नु पर्यो, अनि कसको प्रभाव कहाँ के छ भन्ने कुरा पनि हेर्नु पर्यो। यी सबै खालको कुराहरू हेर्दाखेरि चाहिँ अनि कसरी जाने भन्ने खालको कुरा त्यो second round, third round, fourth राउन्डमा विभिन्न चरणमा वार्ता हुन्छ, फर्मल, इन्फर्मल, होइन।
होइन। हिजोको वार्तामा चाहिँ ठ्याक्कै भएको कुरा चाहिँ के त,
भएको कुरा मलाई थाहा भएसम्म चाहिँ कुरा के हो भनेर भने
6वटा महानगरपालिकामा तपाईँहरूले एउटा पोखरा महानगरपालिका लिने, वास्तविकता के हो?
होइन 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 होइन, त्यसरी पनि होइन, त्यसरी पनि होइन।
मैले थाहा पाएको सूचना
अहिले चाहिँ के भने 6वटा, अब यो त हेर्दाखेरि नै के देखिन्छ भनेर भने कसलाई म चाहिँ कुनैलाई दिनुपर्छ र कुनैलाई दिनु पर्दैन भनेर भन्ने पक्षमा छैन। यो चाहिँ किन आवश्यकताले त्यो ठाउँमा जाने हो। 6वटा छ होइन, महानगरपालिकाको कुराकानी गर्दा हामीसँग 6वटा छ, भागबन्डा गर्दा एउटा एउटा त पुग्यो, एउटा बढी भयो भनेदेखि त्यो नेपाली काङ्ग्रेसले नै राखे भयो भन्ने मतलब सामान्य पनि हिसाबमा त त्यही निकाल्न सकिन्छ। अब त्यसमा चाहिँ स्ट्रेन्थका आधारमा हेर्ने आदि इत्यादि हो भनेर भने होइन, हामीलाई कति, अब काङ्ग्रेसलाई कति, अब स्वाभाविक रूपले नेपाली काङ्ग्रेसले अलिकति बढी लिएला होइन,
होइन, कङ्ग्रेसलाई 3टा, तपाईँहरूलाई एकवटा।
होइन त्यो हुन्छ कि हुँदैन, ठिकै छ।
मैले थाहा पाएको सहमतिको सूत्र काठमाडौँ, ललितपुर, विराटनगर काङ्ग्रेसलाई, पोखरा एकीकृत समाजवादीलाई, चितवन काङ्ग्रेस र माओवादीको बिचमा द्वन्द्व छ त्यहाँ, कसले लिने भन्ने बारेमा
तपाईँले त धेरै अनि सूचना तपाईँ सुन्नु न, होइन सूचना मलाई भन्दा पनि कहिले कहिले तपाईँसँगै बढी हुन्छ। तपाईँ सूचनाको स्रोतका हिसाबले पनि तपाईँ धेरै सक्रिय मान्छे हो, तपाईँलाई थाहा छ र त्यस्तै पनि हुनसक्छ। तर मलाई के लाग्छ भनेर भने त्यो ठाउँमा सम्म चाहिने पुगेको छैन, त्यो अनुमान मात्रै हो, बिल्कुल जारी छ।
छलफल चाहिँ जारी छ।
र त्यो म बिहान छलफल भएको छ, आजै बिहान सकियो म भन्दिनँ त्यो होइन, त्यो चाहिँ धेरै चलाउनु मन हुन्छ, चलाउन सक्छ।
होइन, उम्मेदवारी दर्ताको दिनसम्म यो चल्न सक्छ होइन, सम्झौताको कुराकानी
अनेक खालका बाहिर पनि हल्ला छ नि, उता चाहिँ किनभने उता वामपन्थी एकताको कुराकानी गरिराख्नु भएको छ हाम्रो घनश्यामजीले, त्यो हुँदै हुँदैन भनेर भनिरहेको छ।
वैशाख 11 सम्म चल्न सक्छ नि त, त्यो सम्भव छ कि छैन?
अब त्यो पनि अब त्यो अप्रत्याशित कुराहरू चुनावमा नि के अरे पोलिटिक्समा राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन अरे भन्छन्,
होइन, काङ्ग्रेसमा तपाईँहरूको कुरा मिलेन, काङ्ग्रेस एक्लै जाने भन्ने निर्णय गर्यो भने त्यतिखेर कम्युनिस्टहरू एक हुन सक्छन्?
मिलेन गर्यो। त्यतिखेर के हुन्छ, कतिखेर के त्यतिखेर के हुनसक्छ भनेर भन्दा काङ्ग्रेस बाहेक चार दल त एक ठाउँमा रहन्छ,
गङ्गालाल तुलाधरजी, काङ्ग्रेस बाहेक माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा एकतिर रहन्छ।
काङ्ग्रेस बाहेक त मर्छ, यति त रहन्छ। यदि म त के भन्छु भनेर भने यति मात्रै होइन, अहिलेको आवश्यकता भनेर भनेको यो चाहिँ सङ्घीयतालाई बलियो बनाउने, संविधानको रक्षा गर्ने, लोकतन्त्र जो कमजोर हुँदै गइरहेको छ लोकतन्त्रलाई बलियो बनाउने, मुलुक जुन अस्थिरतातिर जान खोजिरहेको छ त्यसलाई चाहिँ फर्काएर स्थिरतामा ल्याउने, मुलुकमा जनतामा जुन खालको वितृष्णा पैदा भएको छ खास गरी राजनीतिक दलहरूप्रति त्यो चाहिँ वितृष्णालाई फर्काएर ल्याउने, चाहिँ हराइसकेको एउटा मरिसकेको तिर्सनालाई फेरि चाहिँ एउटा सृजनात्मक ढङ्गले चाहिँ बिउताउने, यो खालका कुराहरूको निम्ति चार दलमा अरू दलहरू पनि मिसिएर जान सक्छन्। तर त्यसमा
चार दलमा कुन कुन दल मिस्सेला? एमाले पनि मिस्न सक्छ? ठ्याक्कै भन्नुहोस्, एमालेसँग तपाईँहरू चुनावी तालमेल गर्नुहुन्छ गर्नुहुन्न?
सक्दैन।
गङ्गालाल तुलाधरजी,
अहिलेसम्मको स्थितिमा गर्न सकिँदैन, गरिँदैन। र केपी ओलीले
घनश्याम भूषालको भनाइ चाहिँ गर्नै पर्छ, मिलेर जानुपर्छ, रौजी पन्तको
त्यो उहाँको पवित्र उद्देश्य हो, पवित्र चाहिँ चाहना हो।
त्यो सम्भव छैन।
उहाँको चाहनाले हुन्थ्यो भनेदेखि त पार्टी एकता हिजै हुन्थ्यो नि। 10 भाइ भनेर उहाँले नै सहजीकरण गरेर किन उतातिर जानु पर्थ्यो र? बिचरा उहाँकै चाहिँ त्यहाँनिर बिल्ली बाट्छ, उहाँले भनेर चाहिँ केपी ओलीले सुन्ला त
त्यसो भए केपी शर्मा ओलीसँग चाहिँ सहकार्य हुँदैन निर्वाचन।
हुँदैन, एकदमै प्रष्टै कुरा हो, हुँदैन, हुन दिँदैन।
त्यसो भए 3वटा मोर्चा बन्न सक्छ, काङ्ग्रेस, एमाले एक्ला एक्लै र तपाईँहरू चार दल एक्ला एक्लै।
तर त्यो त्यस्तो पनि हुनसक्छ, तर त्यस्तो
चार दल एकतिर, काङ्ग्रेस र एमाले एक्लै एक्लै जान सक्छ, त्यो सम्भावना छ।
जान सक्छ, तर त्यो सम्भावना छ। तर त्यति बेला नेपाली काङ्ग्रेसलाई धेरै नोक्सान हुन्छ।
नेपाली कङ्ग्रेसलाई किन नोक्सान हुन्छ त्यति?
नेपाली काङ्ग्रेसलाई किन नोक्सान हुन्छ भनेर भने नेपाली कङ्ग्रेसले यदि गठबन्धन जोगाएर गयो भनेर भन्ने मात्रै उहाँहरूको आन्तरिक व्यवस्थापन गर्न उहाँहरूलाई सजिलो हुन्छ, नत्र भनेदेखि चाहिँ देउबाजी र 40% भन्ने खालको कुराले त्यहाँनिर चाहिँ नि यो पटक अस्वाभाविक रूपमा चाहिँ वामपन्थी फुटेर बिजोग भएको बेलामा काङ्ग्रेसको वर्चस्व हुन्छ भनेर त्यहाँनिर बागीहरूको ओहिरो लाग्नेवाला छ। त्यसको त्यो खालको कुरालाई चाहिँ व्यवस्थापन गर्नलाई पनि यो गठबन्धन कायम गर्दाखेरि चाहिँ देउबाजीलाई सजिलो हुन्छ,
गठबन्धनका साथ जाँदै शेरबहादुर देउवालाई फाइदा छ, काङ्ग्रेसलाई फाइदा छ, एक्लै जाँदै काङ्ग्रेसलाई घाटा हुन्छ,
फाइदा छ, काङ्ग्रेसलाई फाइदा छ, घाटा हुन्छ।
अनि कम्युनिस्टहरूलाई पनि घाटा होला नि त।
हामीलाई त यसै पनि घाटा त यसो होइन, घाटा त सुन्नुहोस् न, अब यो कुरा के सत्य हो भने मान्छेले अनुमान गर्न पनि सजिलो छ र हिजो होइन फुटेर हिजो पनि त्यस्तो कुरा भएको छ, जस्तो 56 सालको चुनावमा त्यो कुरा भएको छ नि।
किनभने तपाईँहरू त फुटको सङ्घारमा जसरी आज छ नि पीडा भोगेर आउनु भएको छ, फुटेर आएपछि त गाह्रो हुन्छ नि।
54 सालमा हामीले स्थानीय निकायको चुनावमा वर्चस्व कायम गरेका थियौँ, तर 56 सालमा चाहिँ नेक टु नेक चाहिँ 42 ठाउँमा हामीले चाहिँ हार्यौँ र त्यो नेपाली काङ्ग्रेसलाई फाइदा पुग्यो होइन। भनेपछि अहिलेको फुट विभाजनले पनि सबभन्दा बढ्ता त नोक्सान हुने भनेर भनेको केपी ओलीजीलाई हो। त्यस पछाडि फाइदा हुने, त्यसो भए एउटालाई नोक्सान हुँदा भइराख्दाखेरि अरूलाई फाइदा कसलाई हुनुपर्ने?
त्यसको फाइदा चाहिँ कङ्ग्रेसलाई हुन्छ कि तपाईँहरूलाई हुन्छ?
अब यो गठबन्धनबाट गइयो भनेर भनेदेखि धेरैजसो सङ्ख्याका हिसाबले सिट धेरै नेपाली काङ्ग्रेसको आउँछ र सबै मिल्दाखेरि बहुमत चाहिँ गठबन्धनकै हुन्छ।
होइन भनेदेखि चाहिँ के अरे गठबन्धनलाई पनि त भनौँ न, हाम्रो अर्को गठबन्धन त कायम छ, हाम्रो गठबन्धनले पनि काङ्ग्रेस बाहेककै भए पनि त त्यो गठबन्धनले त शानदार चाहिँ विजय त प्राप्त गर्छ, तर बहुमतको नजिक मात्रै पुग्न सक्छ, ऊ बहुमत ल्याउन सक्दैन अहिलेको स्थिति हेर्दाखेरि। तर के नेपाली कङ्ग्रेस हामीसँग रह्यो अथवा हामी नेपाली कङ्ग्रेससँग रह्यौँ अथवा गठबन्धन कायम भयो भने बहुमत सुनिश्चित छ, होइन? केपी ओलीको हार
होइन, स्थानीय तहमा पनि प्रदेशमा पनि सङ्घमा पनि गठबन्धनको बहुमत आउँछ, त्यतिखेर प्रधानमन्त्रीको बन्छ निर्वाचनपछि
आउँछ। त्यति बेलाको प्रधानमन्त्रीको बारेमा चाहिँ सक्कली भागभन्डा हुन्छ त्यहाँ।
के हुन्छ ठ्याक्कै भन्नुहोस्। अब सक्कली भागभन्डा भन्दाखेरि के के हुन्छ?
सक्कली भागभन्डा हुँदाखेरि कमसेकम पनि केपी ओली र प्रचण्डको बिचको तमसुक जस्तो चाहिँ त्यहाँ हुँदैन, त्यो झुटको खेती चाहिँ त्यहाँ हुँदैन, बिल्कुल आलो पालो हुन्छ।
आलो पालो होला नि त्यहाँ पनि त। शेरबहादुर देउवा पछि प्रचण्ड, प्रचण्ड पछि माधव नेपाल, तीनजना नेताको भागभन्डा।
माधव होला त्यस्तै कुरा होला, माधव नेपाल होइन, माधव नेपाल पहिला पनि हुनसक्छ, त्यो के पनि बन्न सक्छ, होइन?
माधव नेपाल सुरुमै प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ निर्वाचनपछि,
अब त्यो चाहिँ के भन्दाखेरि एकदमै स्पष्ट कुरा हो, कसलाई दिनुपर्ने हो त्यो चाहिँ कुरा हुन्छ, गरेर जाने हुनु पर्यो नि।
त्यसमा सहमति हुन्छ,
किनभने विगतमा जुन कुरा नहुँदाखेरि होइन हुन्छ, जुन कुरा विगतमा नहुँदाखेरि जुन अस्थिरता हामीले निम्त्याउनु पर्यो नि, होइन, त्यो कुराको त अन्त्य गर्नु पर्यो नि।
भागभन्डा पनि सहमति हुन्छ।
गठबन्धन त्यसैका लागि हो भने
त्यसमा निर्वाचनपछि माधव कुमार नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
त्यो सम्भावना छ नि त, किन छैन त, छ नि, छ।
होइन, तपाईँले चुनावै जित्नु भएन एक सिट पनि के हुन्छ त?
त्यस्तो पनि होला, त्यस्तो पनि कल्पना गर्ने कति पाप चिताएको तपाईँले होइन, केपी ओलीकै भनाइ कति होइन, केपी ओलीलाई त तपाईँ केपी ओलीलाई प्रतिको यत्रो माया र त आसक्ति किन हेर्ने ऋषिजी तपाईँलाई, होइन?
होइन, केपी शर्मा ओलीको भनाइ एक सिट पनि आउँदैन क्या, एक्लै गए हुन्छ, हामी हेरेर देखाउँछौँ। चुनौती छ तपाईँहरूलाई।
अब त्यो उनले भन्ने खालको कुरा एउटा चिज होला, होइन? परिणाम जनताको परिणाम त्यस्तै आएछ भनेर भने ल केपी ओलीकै मुखमा दुध र भात, अब के लाग्छ, हामी जिरोमै भयौँ रे, त्यस्तो पनि होला र, होइन? हामी त के कल्पना गरिरहेका छौँ भने हामी यति उत्साहित भएर लागिरहेका छौँ। ऋषिजीलाई थाहा छ, हामीले पार्टी स्थापना गरेको अर्थात् हाम्रो पार्टीले वैधानिकता प्राप्त गरेर हामीले चाहिँ नि निर्वाचन आयोगबाट हामीले प्रमाणपत्र पाएको भदौको 9 गते, त्यस पछाडिका दिनमा अहिले झन्डै झन्डै हामी चाहिँ 7 महिनाको हाराहारीमा पुगेका छौँ भन्नु पऱ्यो। अहिलेसम्मको जुन सङ्गठनात्मक विस्तार र जनअपेक्षा र चाहिँ मतलब जनताको समर्थन, कार्यकर्ताको पङ्क्तिको चाहिँ हामीलाई माया र समर्थन, असल र राम्रा जति हाम्रा हुने खालको जो प्रक्रिया चाहिँ सुरु भएको छ त्यसले हामीलाई धेरै उत्साहित बनाएको छ र चुनावमा हाम्रो शानदार विजय हुन्छ।
होइन, कति प्रतिशत जित्नुहुन्छ चुनाव ल भन्नुहोस् अब स्थानीय तहमा, सङ्घमा, प्रदेशमा।
त्यो हिसाब त मलाई आउँदैन, अहिले त गरेकै छैन, हामीले गरेकै छैनौँ, हामीले त्यस्तो हिसाब गरेका छैनौँ, गर्दैछौँ। यो ऋषिजी, अब मलाई एक महिना पछाडि तपाईँको कार्यक्रममा ल्याउनु भयो भनेर भने म ड्याङका ड्याङ पर्सेन्टेज सहितको ड्याङका ड्याङ भनिदिन्छु,
त्यसो एमालेको बहुमत आउँदैन निर्वाचनपछि, एमालेको अवस्था के होला?
आउँदैन, सर्वनाक हारको अवस्था हुन्छ।
त्यसमा ठ्याक्कै जाँदा जाँदै एउटा विश्लेषण समीक्षा गरौँ। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ?
बडो महत्त्वका साथ हेरेको छु। किन भन्नुहुन्छ भनेर भने भर्खर एमसिसी हामीले 12 बुँदे व्याख्यात्मक घोषणासहित पास गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ चिनको र अमेरिकाको दुइटैको मन हामीले चाहिँ दुखाउने काम गरेनौँ र उनीहरूको चाहिँ एउटा नेपाल चाहिँ द्वन्द्वको एउटा भूमि हामीले बन्न दिएनौँ। त्यस कारणले गर्दाखेरि कसले हार्यो कसले जित्यो भन्ने कुरा नि अमेरिकाले जित्यो कि चिनले जित्यो कि भन्ने ठाउँमा रहेन। हामीले व्याख्यात्मक घोषणासहित 12 बुँदे घोषणासहित चाहिँ एमसिसी पास गरेको कुराले चिनले पनि हामी त्यो उत्सुकताका साथ हामी हेर्छौँ भनेर भनेको छ र अमेरिकाले पनि 12 बुँदेलाई चाहिँ एक्नोलेज गरेको स्थिति छ। त्यस्तो स्थितिमा चाहिँ अमेरिकी के अरे अहिले चिनिया विदेश मन्त्री जो नेपाल आउँदै हुनुहुन्छ, हामीले राम्रोसँग हाम्रो कूटनीतिक पहल गर्न सक्यौँ भनेर भने हामीलाई एउटा सुन्दर हामीलाई गोल गर्ने एउटा अवसर हो। सुन्दर गोल गर्ने अवसर भनेर भनेको बिआरआई जस्तो र चाहिँ खास गरिकन अमेरिकाले जस्तो चाहिँ अनुदान दियो त्यस्तो अनुदान अर्को ठुलो चाहिँ परिणाम के अरे भनौँ न परिमाणमा भन्नु पर्यो आउने कुरामा।
आओस्, चिनबाट आउँछ बिआरआई हाम्रो देशको लागि फाइदा छ।
सुन्नुहोस् न, फाइदा बेफाइदाको कुरो नि हेर्नुहोस् है, हामी कस्तो चाहिँ
हामीले चिनबाट ऋण लिने कि अनुदान लिने? ठ्याक्कै भन्नुहोस् न गङ्गालाल तुलाधरजी,
हामीले चाहिँ अब यस्तो हो कि अहिले होइन जनता जान्न चाहन्छन्, जनतालाई म भन्छु हामी पाउँदा त हामीले ग्रान्ट लिने हो, लोन लिने होइन, त्यो सफ्ट लोन पनि होइन, हामीले ग्रान्ट अनुदानकै पक्षमा हो, दिनु पनि पर्छ उसले, उसँग सम्पत्ति छ धेरै, पैसा छ धेरै, उसले गर्न सक्छ, अन्त गरेको छ, हामी कहाँ किन गर्न नसक्ने होइन।
ठ्याक्कै बताइदिनुहोस् क्या जनतालाई, जनता जान्न चाहन्छ। अनुदानै लिनुपर्छ भने पक्षमा तपाईँ हुनुहुन्छ।
अब एमसिसीका माध्यमबाट अमेरिकाले यत्रो पैसा दियो भन्ने कुरा उसलाई चाहिँ यदि त्यो चाहिँ टाउको दुखाइको कुरा छ भने त त्योभन्दा ठुलो रकम पनि दिए भइगयो।
उसले 55 अरब दियो, उसले चाहिँ 75 अरब दिए भइगयो, हामीलाई त दिनै परेको छ, हामीलाई त यसै गरेर लिनै परेको छ। लिँदाखेरि चाहिँ नि यस्तो शर्तनामा चाहिँ कमसेकम पनि अब यसपालिबाट के बुझियो भनेदेखि चाहिँ हरेकले शर्त राख्दो रहेछन्, शर्त चाहिँ पहिला पढ्नु पर्दो रहेछ, जान्नु पर्दो रहेछ।
मलाई के बताउनु, जस्तो चिनको नाकाबाट किन नेपाली सामग्रीहरू आएको छैन? नेपाली व्यापारीहरू पीडामा छन् नि आज, हेर्नुहोस् त, सामान किनेर ल्याएको छ, नाकामा रोकिया छ कन्टेनरहरू।
छन् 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 छन्। अब यो चाहिँ चिनबाट चाहिँ जे खालको कुराहरू भइरहेको छ, यो कुन लेभलबाट भएको भन्ने खालको कुराहरू चाहिँ हामीले राम्ररी बुझ्नुपर्दछ। र चिनसँगको चाहिँ हामीले कुटनीतिक पहलमा हामी अलिकति कमजोर भयौँ कि भन्ने पनि मलाई कता कता लाग्दछ। र तर चाहिँ के भन्दाखेरि त्यो जेसुकै कारणले भए पनि अघोषित नाकबन्दी जस्तो गरिकन, त्यस्तो फिल हुने गरिकन, नेपाली मन दुख्ने गरिकन चिनले काम गर्नुहुन्न,
त्यसमा ठ्याक्कै मन्त्रीमण्डल विस्तार अथवा हेरफेरको सम्भावना छ। तपाईँहरू मन्त्रीहरू परिवर्तन गर्दै हुनुहुन्छ,
अहिले चुनाव अगाडि गर्नुहुन्न भन्ने पक्षमा छु म चाहिँ।
अनि तपाईँ चाहिँ हुनुहुन्छ, किनभने अहिले मन्त्रीहरूले राम्रो काम गरेका छन् त, तपाईँको पार्टीबाट मन्त्री बनेकाहरूले। तपाईँ खुसी हुनुहुन्छ?
सबैको बारेमा होइन यस्तो हो कुरा। अब हामीले त ऋषिजीलाई कतिको थाहा छ, तपाईँ मेरो पार्टी अफिसमा पनि आउनुभएकै थियो, मन्त्री हुने खालको निर्णय गर्नुभन्दा जस्ट अगाडि आउनुभएको थियो। त्यति बेलाको कुरा म तपाईँलाई सम्झाउँ। हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले मन्त्रीहरू पठाउँदाखेरि तपाईँहरूलाई चाहिँ 6 महिनाको कार्यसूची है, 6 महिना पछाडि चाहिँ हामी नै रहने खालको स्थिति भयो भने 6 महिना पछाडि चाहिँ अर्को साथीहरूको चाहिँ पालो दिनुपर्छ भनेर भन्ने खालको कुरा पनि त्यति बेला गर्नुभएको थियो। अनि सँगसँगै के पनि गर्नुभएको थियो भने 7-8वटा बुँदामा उहाँले निर्देशन दिनुभएको थियो। भ्रष्टाचारको शून्य सहनशीलताको कुरा उठाइदिनु भएको थियो। आचरण शैली, वर व्यवहार, मान्छेको भावभङ्गी चाहिँ जनपक्षीय हुनुपर्छ भनेर भन्नुभएको थियो। मान्छेहरूको चाहिँ जनसेवामा चाहिँ समर्पित भएर लाग्ने खालको क्रममा कसैले पनि प्रश्न चिन्ह नउठाउने खालको स्थिति होस् है हाम्रोबाट भनेर भन्नुभएको थियो। अब केही केही मन्त्रीहरूले राम्रो गरेको जस्तो खालको कुराहरू पनि सुरुका दिनमा आभास भएको थियो, तर पछि पछि चाहिँ नि मन्त्रीहरूका बारेमा टिप्पणी आलोचना पनि नभएका होइनन्। उहाँहरूले गरेका काम कारबाहीमा चाहिँ टिप्पणीहरू पनि प्रशस्त भएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको समीक्षा गर्ने ठाउँ भनेर भनेको चाहिँ होइन 6 महिना पुगेको दिन होइन पार्टीमा हामी गर्छौँ,
6 महिना, 6 महिनापछि मन्त्रीहरू फिर्ता हुन सक्छन्।
सक्छन्।
Thank you so much Gangalal, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, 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 नमस्कार।
म केही समय विश्राम, विश्रामपछि फेरि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्।